देवचुली नगरपालिका पूर्ण मिडिया एन्ड इभेन्ट्स गृहको देवभूमि खबर र विकल्प नवलपुर मिडिया प्रालीको विकल्प सन्देशको सहकार्यमा उत्पादित कार्यक्रम देवचुली चासोमा स्वागत छ। म कार्यक्रम प्रस्तोता खगेन्द्र पराजुलीको। तपाई कार्यक्रम देवचुली चासो प्रत्येक महिनाको 15 गते र मसान्तमा हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। देवचुली चासोमा देवचुली नगरभित्र नगरपालिकाका सरोकारका विषयहरू समेट्ने गर्दछौँ। पाक्षिक रूपमा उत्पादित यी सामग्रीहरू www.devbhumikhabar.com र www.vikalpasandesh.com को अनलाइन संस्करणमा पढ्न सकिनेछ भने डिजिटल सञ्चारको लोकप्रिय र आधिकारिक फेसबुक पेज देवभूमि खबरमा हेर्न र सुन्न सक्नुहुनेछ। अब भने लागौं देवचुली चासोका विषयवस्तुहरूतर्फ। देवचुली नगरपालिकाले मौरीपालक किसानका लागि विनियोजित बजेटबाट आवश्यक सामग्रीमा अनुदान वितरण गरेको छ। उत्पादनमूलक क्षेत्रमध्येको कृषितर्फको प्रवर्धनले मात्र फड्को मार्न सकिने भएकाले देवचुलीमा सम्भावना रहेका कृषि उपज, बालीनाली, तरकारी र फलफूल, पशुपक्षी, मत्स्य, मौरी तथा घाँस प्रवर्धनलाई प्राथमिकतामा राखेको नगर प्रमुख हरिप्रसाद नेउपानेले सो अवसरमा बताए। आइतबार देवचुली 10 पृथ्वीनगर स्थित जलुके कृषि उपज सङ्कलन केन्द्र परिसरमा आयोजित अनुदान वितरण कार्यक्रम मार्फत मौरी घार र आधार चाका मौरी पालक किसानलाई वितरण गरिएको देवचुली मौरी पालक कृषक समूहका अध्यक्ष शोभाकान्त रेग्मीले जानकारी दिए। कृषि विकास शाखा देवचुलीले जारी गरेको सूचना अनुसार अनुदान माग गरेका किसानलाई 50% अनुदानमा किसानले नै माग गरेका सामग्री वितरण गरेको कृषि विकास शाखा देवचुलीले जनाएको छ। शाखा प्रमुख गगन भट्टराईका अनुसार 50% किसान लागत सहभागिता र 50% नगरपालिकाको अनुदान गरी कुल 7.5 लाख रकमको सामग्री वितरण गरिएको हो। प्रति घार 3600 मूल्यका 120 खाली घार र प्रति केजी 1000 पर्ने आधार चाका किसानलाई उपलब्ध गराएको उनले बताए। देवचुली नगरपालिका मौरी पालन र मह उत्पादनका लागि प्रख्यात छ। यहाँ 4 देखि 5 दर्जन किसानले व्यावसायिक तथा निर्वाहमुखी रूपमा आधुनिक मौरी पालन गरेका छन्। यहाँ वार्षिक 18 देखि 20 टन मह उत्पादन भएको विवरण कृषि शाखाले जनाएको छ। देवचुली नगरपालिकाको वडा नम्बर 1 ले एक महिने स्वरोजगारमूलक इलेक्ट्रिसियन तालिम सञ्चालन गरेको छ। देवचुली 2 मा रहेको प्राविधिक सिप सिकाउने संस्था भूमिका टेक्निकल प्रालीको प्राविधिक समन्वयमा आइतबारदेखि तालिम सुरु भएको हो। सिपको अभावमा बेरोजगार हुन नपरोस् भनेर ओडाले युवा लक्षित बिल्डिङ इलेक्ट्रिसियन तालिम सञ्चालन गरिएको वडा नम्बर 1 का अध्यक्ष कृष्णबहादुर केसीले जानकारी दिए। उनले लेभल 1 र 2 को कोर्सको ज्ञान र सिप हासिल गरे पश्चात सहभागीबाट तालिमका उद्देश्य र उपलब्धि हासिल हुनेमा विश्वास लिएका छन्। भूमिका टेक्निकल प्रालीको तालिम हलमा एक महिनासम्म निरन्तर चल्ने तालिम आइतबार देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपानेले उद्घाटन गरे। तालिम उद्घाटनका क्रममा बोलेका नगर प्रमुख नेउपानेले सिप सहितका प्राविधिक क्षेत्रसँगका जुनसुकै पेसा व्यवसायहरू स्वरोजगार र आय आर्जनका निम्ति उपयोगी भएको बताए। उनले उत्पादनशील शीर्षकमा नगरपालिकाले जोड दिएको बताउँदै श्रम र सिपलाई सम्मान गर्दै कामलाई निरन्तर रूपमा व्यवहारमा उतार्न आग्रह गरे। एक महिनासम्म चल्ने तालिममा लेभल 1 पार गरिसकेका र नयाँ गरी 20 जना सहभागी रहने प्रशिक्षक ढुण्डीराज केसीले जानकारी दिए। तालिममा सहभागीहरूले व्यावसायिक रूपमा आफूलाई संलग्न गराउन सक्ने खालको विद्युतीय वायरिङ सम्बन्धी सैद्धान्तिक ज्ञान र प्रयोगात्मक सिप हासिल गर्ने बताए। देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुकुन्द शर्मा, लेखा प्रमुख नारायण ढकाल तथा ओडाका जनप्रतिनिधि समेतको उपस्थिति रहेको उद्घाटन कार्यक्रममा समन्वयकारी संस्था भूमिका टेक्निकल प्रालीका प्रबन्ध निर्देशक दिपा देवकोटाले आफूसँग भएको वा आर्जन गरेको सिप र ज्ञानलाई श्रमसँग र ती सिप श्रमलाई अर्थसँग जोड्न सके मात्रै तालिमको औचित्य र उद्देश्य हासिल हुन सक्ने बताइन्। उनले एक महिने अवधिमा 150 घण्टाको प्याकेज कोर्स दिइने बताइन्। देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपाने सहितको टोलीले कारितास नेपालद्वारा देवचुली 1मा सञ्चालित जीविकोपार्जन सम्बन्धी परियोजनाको अनुगमन गरेको छ। कारितास नेपालले कृषिसँग सम्बन्धित कार्यक्रम अन्तर्गत नवलपुरमा जलवायु परिवर्तन तथा जीविकोपार्जन सम्बन्धी परियोजना सञ्चालन गरिरहेको छ। संस्थाले देवचुली 1मा सञ्चालन गरेको परियोजनाका उपलब्धिहरू, कृषकहरूले उत्पादन गरेका तरकारी खेती, पशुपालन लगायतको अनुगमन गरेको हो। अनुगमनमा कृषि ज्ञान केन्द्र नवलपुरका प्रमुख कुलप्रसाद तिवारी, देवचुली वडा नम्बर 1 का वडा अध्यक्ष कृष्णबहादुर केसी, वडा सदस्य अजय थनेत, देवचुली नगरपालिका पशु सेवा शाखाका प्रमुख डाक्टर श्यामकृष्ण तिवारी, कृषि शाखा प्रमुख गगन भट्टराई, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, कारितास नेपालका प्रादेशिक कार्यालय गैंडाकोटका प्रमुख शङ्कर कुमार पौड्याल लगायत कर्मचारीहरू र परियोजनाबाट लाभान्वित कृषकहरूको उपस्थिति रहेको थियो। अनुगमनका क्रममा नगर प्रमुखद्वारा कृषि समूहद्वारा र कृषकहरूले व्यक्तिगत रूपमा गरेका तरकारी खेतीको अनुगमन गर्दै कृषकहरूसँग अन्तर्क्रिया समेत गरिएको थियो। कृषकहरूले नगर प्रमुख समक्ष कृषिका लागि वडा तथा नगरबाट बजेट विनियोजित गर्नुपर्ने, उत्पादित तरकारीको बजारीकरणका लागि पहल गरिदिन र सिंचाईका लागि टिप बोरिङको व्यवस्थापन मिलाउनका लागि आग्रह गरेका थिए। कृषकहरूको गुनासो सुन्दै नगर प्रमुखले पालिकाबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। नगरपालिकाले कृषिलाई प्राथमिकता दिइरहेकाले आगामी वर्षका लागि कृषकका गुनासा सम्बोधन गर्ने गरी बजेट विनियोजन गर्ने नगर प्रमुख न्यौपानेले बताए। अनुगमन पूर्व भएको परिचयात्मक कार्यक्रममा कारितास नेपालका प्रादेशिक कार्यालय गैंडाकोटका प्रमुख शङ्कर कुमार पौड्यालद्वारा देवचुली 1मा परियोजना अन्तर्गत भएका कामहरूको बारेमा जानकारी गराइएको थियो। कारितासले देवचुली 1मा कृषि समूह निर्माण गरी समूहलाई कृषि उत्पादन सम्बन्धी तालिम दिइएको र प्राविधिक साथै आर्थिक सहयोग गरी उत्पादनमा जोड्नका लागि भूमिका खेलेको उनले बताए। कारितासले कृषकहरूलाई व्यक्तिगत तथा सामूहिक रूपमा तरकारी खेती, बाख्रा पालन साथै कुखुरा पालनका लागि सहयोग गरेको हो। परियोजनाको अनुगमन गर्दै नगर प्रमुखले कारितासले पुर्याएको सहयोगलाई अन्य ओडातिर पनि विस्तार गर्नका लागि आग्रह गर्दै नगरपालिकाले आवश्यक समन्वय गर्ने बताए। किसानसँग अन्तर्क्रिया गर्दा किसानका समस्याहरू विस्तृत थाहा हुने र नगरले बनाउने नीति तथा कार्यक्रमका लागि उपयोगी हुने उनले बताए। देवचुली 1मा कृषकहरूले विषादीरहित तरकारी उत्पादन गरिरहेका छन्। बोडी, करेला, लौका, गिरौला, टमाटर, फर्सी, काँक्रो, भिन्डी लगायतका तरकारीहरू उत्पादन गर्दै बजारमा पुर्याएका छन्। कृषकहरूका लागि कारितास नेपालले प्राविधिक तथा आर्थिक सहयोग गरेको छ। उक्त परियोजनाबाट घर बगैँचा कृषक समूहका 107 जना, व्यावसायिकतर्फ बाख्रा पालनमा 20 जना र होमस्टेबाट 14 जना प्रत्यक्ष लाभान्वित भएका छन्। वडा अध्यक्ष कृष्णबहादुर केसीले वडामा तरकारी उत्पादनमा वडावासीहरू लागिरहेका र सिंचाईका लागि समन्वय गरिरहेको बताए। स्थानीय स्तरमा उत्पादित विषादी रहित तरकारीको प्रयोग गर्नका लागि देवचुली नगरवासीलाई समेत उनले आग्रह गरेका छन्। हवस् त आजको देवचुली चासोको प्रस्तुति सकिएको छ। फेरि अर्को पाक्षिक प्रस्तुति सहितको कार्यक्रममा देवचुली नगरभित्रका सरोकारका विषय लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तोता खगेन्द्र पराजुली बिदा हुन्छु। नमस्कार।